हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को मेन्सुरेसन युनिटको कम्बाइन्ड सोलिड र त्यो रिलेटेड सबै सोलिड फिगर्सहरूको सोल्युसन गर्छौँ र यस भिडियोमा चाहिँ हामीले सबै फर्मुला डेरिभेसन र की कन्सेप्टहरूबारे डिस्कस गर्छौँ है त। So let's start. फर्स्टमा चाहिँ हामीसँग जुन जुन सोलिड फिगरहरू छन् तिनीहरू भनेको चाहिँ पिरामिड, हेमिस्फियर, स्फियर, सिलिन्डर अनि त्यसपछि प्रिजम छ। र फर्स्टमा चाहिँ हामी स्टार्ट गरौँ स्फियरबाट। स्फियर भनेको चाहिँ एउटा 3D solid figure हो जुनमा चाहिँ रेडियस are भनेर हामीले डिनोट गर्छौँ। अब यसको फर्मुला डेरिभेसनको कुरा गरौँ है त। योभन्दा अगाडि सुरुमा कुनै पनि स्फियरलाई हामीले यस्तै यो एउटा 3D geometric figure देख्छौँ जुन चाहिँको रेडियस are छ। यस्तो बेलामा चाहिँ यो स्फियरको फर्मुला अथवा सर्कमफेरेन्सको फर्मुला भनेको हामीलाई थाहा भएकै कुरा हो, के हुन्छ? Circumference is equals to 2 pi r हुन्छ। र यसपछि कुरा गरौँ यसको सिएसए र टिएसए। र यो दुईटा बुझ्नुभन्दा अगाडि हामीले अगाडिको पार्ट पिरामिड हेरिसकेको छौँ भने हामीले त्यहाँनिर टिएसए लेखेको थियौँ, तर सिएसए हामीसँग सर्कल अथवा अब पछाडि कोनमा आउन सक्छ। यो बिचको डिफ्रेन्स भनेको चाहिँ मात्र के हो भन्दाखेरि चाहिँ टिएसए र सिएसए दुइटैले बाहिरको जुन सोलिड फिगर छ दुइटाको बाहिरको आउटर लेयरको एरिया भन्ने गर्छ भने सिएसए चाहिँ त्यस्तो कुरामा अथवा अब्जेक्टमा युज हुन्छ जुन चाहिँको चाहिँ बाहिरको एरिया जुन छ त्यो कभर्ड हुन्छ अथवा कर्भ हुन्छ। अनि टिएसए चाहिँ जस्तो हुन्छ जुन चाहिँको चाहिँ लेन्थ, ब्रेथ अथवा हाइट हुनसक्छ, त्यस्तो अब्जेक्टलाई चाहिँ हामीले एलएसएमा भन्छौँ र कर्भ भएको अब्जेक्टहरूको चाहिँ सिएसए हुन्छ। र सिएसए कुरा गर्ने भने आउटर मोस्टको जुन एरिया कभर गर्छ यसलाई चाहिँ यसको फर्मुला भनेको हाम्रो के हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। यस्तै गरी टिएसएको कुरा गर्ने हो भने टिएसए भनेको चाहिँ हाम्रो बाहिरको area CSA plus base square हुन्छ। तर स्फियरको केसमा भन्ने हो भने सबै एरिया के छ? कभर्ड छ। यो कुनै पनि अथवा बेस एरिया छैन भएको कारणले चाहिँ सधैँ स्फियरको चाहिँ सिएसए र टिएसए भनेको इक्वल नै हुन्छ, त्यो भनेको 4 पाई आर स्क्वायर हुन्छ। र कुरा गरौँ यसको भोल्युमको। भोल्युम भनेको चाहिँ हाम्रो के हुन्छ? 4 by 3 pi r cube हुन्छ। Moving to the next geometric figure, हाम्रो सेकेन्डमा हुन्छ हेमिस्फियर हुन्छ। हेमिस्फियर भनेको चाहिँ एउटा स्फियरलाई चाहिँ दुईवटा इक्वल पार्ट्समा डिभाइड गरिदियौँ भने त्योबाट चाहिँ हामीसँग के आउँछ? हेमिस्फियर आउँछ। र हेमिस्फियरको चाहिँ एकदम सम्झिनको लागि सजिलो छ। यही जुन हामीसँग स्फियरको फर्मुला छ यसैलाई डिभाइड बाई 2 गरिदिउँ, तर टिएसएको केसमा थोरै फरक छ। लेखौँ है त। सर्कमफेरेन्स भनेको हाम्रो सेम नै हुन्छ र सिएसए पनि, सिएसए चाहिँ यो जुन स्फियर छ त्यसको हाफ हुन्छ। त्यो भन्नाले CSA is equals to 2 pi r square। र हेमिस्फियरमा हेरौँ है त। हेमिस्फियरको if radius हामीसँग के छ? आर छ। यो रेडियस are हुँदाखेरि चाहिँ हामीसँग यो बेस एरिया पनि छ नि, यो बेस एरियाले गर्दाखेरि चाहिँ टोटल सर्फेस एरियामा हामीले बेस एरिया पनि एड गर्नुपर्छ। त्यसैले टिएसए is equals to यो ग्रेटर अथवा स्फियरको हाफ भनेको यो 2 पाई आर स्क्वायर हुन्छ, प्लस अब यो बेस एरिया भनेको त पाई आर स्क्वायर हुन्छ नि त। पाई आर स्क्वायरले गर्दाखेरि हामीसँग टिएसएको फर्मुला 3 पाई आर स्क्वायर आउँछ। यो भनेको अलिकति डिफ्रेन्ट हुन्छ योभन्दा। र भोल्युमको कुरा गर्ने हो भने पनि स्फियरकोबाट ठ्याक्क हाफ गर्दाखेरि हामीसँग भोल्युम कति आउँछ? Volume is equals to 2 by 3 pi r cube, जुन चाहिँ हामी यो स्लाइडमा पनि हेर्न सक्छौँ। Circumference 2 pi r, curved surface area 4 pi r square, अनि त्यसपछि टिएसए पनि 4 पाई आर स्क्वायर र भोल्युम पनि 4 by 3 pi r square हुन्छ। यहाँ भनेको छ for solid sphere CS is equals to TSA because there are no flats or boundary surfaces। यतापट्टि यो हेमिस्फियरमा भएको जस्तो बेस एरिया अथवा अरू कुनै फ्ल्याट सर्फेस छैन नि त, त्यसैले गर्दाखेरि चाहिँ सिएसए र टिएसए हाम्रो स्फियरको केसमा चाहिँ सेम हुन्छ। र हेमिस्फियरमा कुरा गरौँ र हेमिस्फियरमा एउटा कहिलेकाहीँ हेमिस्फियरको हाइट भनेर भनिदियो भने हेमिस्फियरको हाइट if मानिलिउँ हामीलाई क्वेसनमा हेमिस्फियरको h is equals to 7 centimeter छ भन्यो भने त्यो पनि हाम्रो के हुन्छ? सधैँ रेडियस नै हुन्छ है। किन भन्दाखेरि सेन्टर पोइन्टबाट जुनै साइडमा हामीले एउटा लाइन तानेर त्यसलाई हाइट भनिदिए पनि त्यो सधैँ केसँग इक्वल हुन्छ? हेमिस्फियरको केसमा रेडियससँग हुन्छ। त्यसैले यस्तो कुरामा कन्फ्युज हुनु भएन है त। बेस एरिया भनेको बेस एरिया होइन, बेस सर्कमफेरेन्स अथवा सर्कमफेरेन्स भनेको 2 पाई आर हुन्छ, CSA 2 pi r square, TSA पनि हाम्रो 3 पाई आर स्क्वायर र भोल्युम भनेको 2 by 3 pi r cube हामीले अगाडि डिराइभ गरिहाल्यौँ। र नेक्स्टमा जाउँ। र नेक्स्ट भनेको हाम्रो कोन र यो जुन छ हामीसँग सिलिन्डर छ।
कोन र सिलिन्डरको चाहिँ भोल्युमहरूको अलि रिलेट गर्न मिल्छ है त। ल यसमा जाउँ नेक्स्ट स्लाइडमा। जुन हामीसँग सुरुमा कोनको कुरा गरौँ, कोनको यो सेन्टरबाट यहाँसम्म तान्दाखेरि हामीले मानिलिउँ यो रेडियस are छ अरे, अनि यो भर्टेक्सबाट यो मिड पोइन्ट अथवा सेन्टरमा हामीले एउटा लाइन तान्ने पर्पेन्डिकुलर भयो भने यो जुन हाइट छ यसलाई हामीले भर्टिकल हाइट एचले डिनोट गर्ने गर्छौँ र यसलाई हामीले स्ल्यान्ट हाइट एलले डिनोट गर्छौँ है त। अब यस्तै गरी हामीले कहिलेकाहीँ स्ल्यान्ट हाइट निकाल भन्यो भने हामीले पाइथागोरस थ्योरम लगाउने, यो रिफरेन्स एङ्गल थिटा मान्यौँ भने हामीले L is equals to root under h square plus r square हुन्छ। हामीलाई यस्तो कोनको क्वेसनमा चाहिँ कहिलेकाहीँ एच र एल दिएर अथवा आर र एल दिएर कुनै एउटा ट्रायङ्गलमा अर्को थर्ड साइड निकाल भन्न पनि सोध्न सक्छ है त। यस्तै गरी सिएसए को कुरा गरौँ है त। अब हामीसँग यसको CSA of cone, CSA of cone भनेको पाई आरएल हुन्छ। सिएसए यसको जुन यो कोनको यति यो कर्भ रिजन छ नि, यसैले गर्दाखेरि हामीले सिएसए भन्छौँ, टिएसए भनेनौँ है त। अब यसपछि जाउँ टिएसएमा। टिएसए अफ कोन भनेको सिएसए प्लस बेस एरिया हो नि त। सो सिएसए भनेको हामीसँग पाई आरएल थाहा छँदैछ र बेस एरिया यो सर्कलको एरिया भनेको कति हुन्छ पाई आर स्क्वायर। अब एड गरिदिउँ। अब सिम्प्लिफाई गर्नलाई हामीले यहाँनिर पाई आर कमन लिइदियौँ भने पाई आर आर प्लस एल भनेको हाम्रो के आउँछ, टिएसए को फर्मुला आउँछ। यस्तै गरी अब यसको भोल्युमको कुरा गरौँ है त। भोल्युम is equals to हामीसँग कति हुन्छ 1/3 पाई आर स्क्वायर एच है त। यसपछि हामी कुरा गरौँ सिलिन्डरको। सिलिन्डरको केसमा चाहिँ यो सेन्टरबाट यहाँसम्म तानेको हामीले आर नै रेडियस नै भन्छौँ र जुन यहाँबाट एउटा माथिको रेडियस चाहिँ तलको रेडियससम्मको हाइ डिस्टेन्स छ त्यसलाई हामीले क्यापिटल एच, क्यापिटल होइन स्मल एच हाइट भनेर भन्ने गर्छौँ। र यसको केसमा सिएसए भनेको के हुन्छ 2 पाई आरएच, अथवा सम्झिन सजिलोको लागि हामीले सर्कमफेरेन्स भनेको हाम्रो के हो थाहा छ, Circumference is equals to 2 pi r हुन्छ। र यो सर्कमफेरेन्समा यसको सिलिन्डरको हाइटले मल्टिप्लाई गरिदियौँ भने हामीसँग के आउँछ, सिएसए आउँछ। र टिएसए को कुरा गरौँ है त। TSA is equals to CSA plus base area. अब हामीसँग सिएसए भनेको 2 पाई आरएच हामीलाई थाहा छ, तर बेस एरियाको कुरा गर्ने भने हामीसँग यहाँ माथि र तल गएर दुईवटा फ्ल्याट सर्फेस छ नि त, त्यो दुइटै फ्ल्याट सर्फेसको हामीले एरिया एड गर्नुपर्छ टिएसए को केसमा। सो हामी अब यो माथिको पाई आर स्क्वायर हुन्छ, तलको पाई आर स्क्वायरले गर्दाखेरि हामीसँग base area 2 pi r square आउँछ। र अब कमन लिँदैौँ, 2 पाई आर कमन लिँदाखेरि हामीसँग यसको फर्मुला भनेको आर प्लस एच आउँछ। र कुरा गरौँ सिलिन्डरको भोल्युमको। भोल्युम चाहिँ के हुन्छ भन्दाखेरि पाई आर स्क्वायर एच। र यो कोनको र सिलिन्डरको हामीले फर्मुला के अरे भोल्युमको फर्मुला रिलेट गर्ने हो भने चाहिँ हाम्रो सधैँ के आउँछ भन्दाखेरि कोनको भोल्युम चाहिँ सिलिन्डरको भन्दा 1/3 हुन्छ अथवा 1/3 भोल्युम हुन्छ। अब यसैमा रिलेट गर्ने हो भने 1/3 volume of cylinder पनि हामीले केमा भन्न मिल्छ, कोनको भोल्युमलाई। ल अब यतापट्टि हेरौँ, यहीँ एच एल र आर भएको केसमा हामीसँग सर्कमफेरेन्स 2 पाई आर नै भइहाल्यो। सिएसए भनेको हामीसँग पाई आर एल, अनि टोटल सर्फेस एरिया भनेको सिएसए प्लस बेस एरिया गर्दाखेरि पाई आर आर प्लस एल आउँछ हामीसँग कोनको केसमा। यहाँनिर थोरै pi r r plus L अथवा पाई आर एल प्लस आर भन्नु सेम कुरा नै हो। अब यस्तै गरी भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच, अनि यसमा हामीसँग भर्टिकल हाइट र रेडियसले गर्दाखेरि सर्कमफेरेन्स 2 पाई आर यस्तै गरी आउँछ। र कहिलेकाहीँ हामीलाई हाफ सिलिन्डर भन्यो भने चाहिँ यस्तै गरी हामीले सबै फर्मुला डिभाइडेड बाई 2 गऱ्यौँ भने हामीसँग हाफ सिलिन्डरको पनि फर्मुला आउँछ है त। ल नेक्स्टमा जाउँ। नेक्स्टमा यो पिरामिड हामीले अगाडिको भिडियोमा पनि कुरा गरिसकेका छौँ सबै। यसमा पेरिमिटरको कुरा खासै सोध्दैन, त्यही पनि 4A हुन्छ। ल्याटरल सर्फेस एरिया भनेको 2AL, अनि यसको बेस एरिया ट्रायङ्गुलर बेस पिरामिडमा स्क्वायरको अब बेस एले डिनोट गरेका छौँ भने 2AL plus A square हुन्छ, भोल्युम भनेको 1/3 ए स्क्वायर एच हुन्छ। यस्तै गरी यो प्रिजमको कुरा है त। यो प्रिजममा चाहिँ हामीले अब प्रिजम अथवा क्युबोइड जुन चाहिँको बेस स्क्वायर छ, स्क्वायरको लेन्थ यदि ए छ भने त्यस्तो बेलामा चाहिँ हाम्रो CSA is equals to CSA होइन एलएसए हुन्छ, किन भन्दाखेरि यसको फ्ल्याट सर्फेस अथवा कर्वेचर छैन। यसको एलएसए भनेको हामीसँग के आउँछ? 4AH आउँछ। अब टिएसए को कुरा गर्ने हो भने अब एलएसएमा बेस एरिया एड गरिदिने हो। बेस एरिया भनेको हाम्रो के हुन्छ? ए स्क्वायर हुन्छ। 4AH plus ए स्क्वायर भनेको चाहिँ ए बेस एरिया तल र माथि दुईवटा छ नि त हामीसँग फ्ल्याट सर्फेस, त्यसैले गर्दा 2A square हुन्छ। यसैले गर्दा फर्मुला हामीसँग कति आउँछ? 4AH plus 2A square आउँछ। र भोल्युमको कुरा गर्ने भने ए स्क्वायर एच हुन्छ प्रिजमको। र कम्बाइन्ड सोलिडमा चाहिँ अहिले हामीले जुन जुन सोलिडहरू पढ्यौँ नि त्यस्तैको कम्बिनेसन, जस्तै कोन र सिलिन्डर अथवा कोन र हेमिस्फियर अथवा हामीले एउटा सिलिन्डरमा माथि र तल दुइटै साइडमा हेमिस्फियर गरेर त्यस्तो त्यस्तो टाइपको कम्बिनेसन हुन्छ है त। ल कम्बाइन्ड सोलिडमा जाउँ। कम्बाइन्ड सोलिडमा सबभन्दा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो दुइटा छ त, कोन र सिलिन्डर अथवा सिलिन्डर र हेमिस्फियरवाला। कहिलेकाहीँ हामीलाई हेमिस्फियर दुइटै साइडमा भएको पनि सोध्न सक्छ। सुरुमा स्टार्टिङ चाहिँ यहाँबाट गरौँ है त। अब हामीसँग की कन्सेप्टको रूपमा एउटा फिगर बनाएँ त मैले, योभन्दा पनि सुरुमा हामीसँग एउटा सिलिन्डर छ, सिलिन्डरको माथि कोन छ है त। एउटा कोन यस्तो आएको छ हामीसँग। यहाँबाट यो हाइट भनेको त सिलिन्डरको हाइट हो, यसलाई मैले H1 भने। यस्तै गरी अब यो भर्टेक्सबाट यहाँसम्मको यो हाइट भनेको यो हाम्रो कोनको हाइट हो, यसलाई H2 माने। सिलिन्डर र कोनको कम्बिनेसनमा चाहिँ सधैँ रेडियस सेम नै हुन्छ, त्यही भएर आरले डिनोट गरिदिँदा नै हुन्छ, R1 R2 भन्नु पनि पर्दैन, यसलाई आर भने। अब हामीसँग भर्टिकल हाइट H2 भइहाल्यो, आर, अब यसलाई एल। अब हामीसँग जुन कम्बाइन्ड सोलिडको केसमा सिएसए र एलएसए छ अथवा टिएसए र सिएसए छ भने चाहिँ हामीले के गरिदिने भन्दाखेरि सिएसए को केसमा माथिको सोलिड स्फेयर अथवा सोलिड जुन सर्फेस छ त्यसको र तलको हामीले दुइटै एड गरिदिने। भन्नाले अब हामीसँग यो कोन र सिलिन्डर छ भने कोन र सिलिन्डरको एड गरिदिएपछि कम्बाइन्ड सोलिडको सिएसए आउँछ हामीसँग। टिएसए को केसमा पनि हामीसँग के हुन्छ? सेम नै हुन्छ। त्यसैले गर्दाखेरि अब यसको टिएसए को कुरा गरौँ है त। टिएसए भनेको यसको र यसको सिएसए प्लस बेस एरिया हो नि त हाम्रो, कोनको टिएसए अनि यसको सिएसए र बेस एरिया। यसैले गर्दाखेरि चाहिँ हामीसँग के आउँछ भन्दाखेरि CSA of cone plus CSA of cylinder अब प्लस हामीसँग बेस एरिया आउँछ। सिएसए अफ कोन भनेको हामीसँग के आउँछ? पाइ आरएल। अब सिलिन्डरको भनेको 2 pi RH plus 2 pi R। एचको केसमा त हामीले त सिलिन्डरको हाइटलाई त हामीले H1 भनेको छौँ नि त, जुन चाहिँ लेट गरेको छ त्यही भन्नु पऱ्यो। H1 plus base area भनेको हामीसँग के हुन्छ? पाइ are square हुन्छ। यो नै हाम्रो यसको टिएसएको फर्मुला हुन्छ। र सेकेन्डमा जाउँ, हामीसँग कम्बाइन्ड सोलिडको अर्कोमा यो सिलिन्डर र हेमिस्फियरको केस। हामीसँग एउटा सिलिन्डर यो आयो अनि हेमिस्फियर एड गऱ्यौँ है त। फिगरमा अलिकति फरक देखिए पनि ल हामीसँग सिलिन्डर र हेमिस्फियरको केसमा बेस एरिया यो मात्रै फरक हुन्छ, हामीसँग बेस एरिया यति मात्रै हुन्छ र हेमिस्फियर अब दुइटैमा चाहिँ के हुन्छ? आर र एच मात्रै भेरिएबल हुन्छ। आर भनेको रेडियस जुन चाहिँ सेम नै हुन्छ अनि एच भनेको सिलिन्डरको भर्टिकल हाइट। अब टिएसए निकाल्नको लागि पनि एड गरिदिने यो दुइटाको आर प्लस एचकोमा भएपछि हामीसँग के आउँछ? यो इरेज गरौँ। यसको केसमा चाहिँ हामीसँग के हुन्छ?
TSA is equals to CSA of hemisphere plus CSA of cylinder plus base area हामीसँग आउँछ। अब सिएसए अफ हेमिस्फियर भनेको हामीसँग के हुन्छ? 2 pi r square plus CSA of cylinder भनेको 2 pi RH plus base area भनेको हामीसँग के छ? पाई आर स्क्वायर छ। यति नै हो। अब भोल्युमको केसमा पनि हामीले यसको भोल्युम भनेको pi r square h plus 2 by 3 pi r cube add गरेपछि हामीसँग यो कम्बाइन सोलिडको भोल्युम आउँछ। नेक्स्टमा जाउँ। र हामीसँग अर्को कम्बिनेसन भनेको दुइटै साइडमा कोन मिक्स अट्याच भएको। अब यो कोनको हाइट कहिलेकाहीँ सेम भनिदिन पनि सक्यो, डिफ्रेन्ट भनिदिन पनि सक्यो। डिफ्रेन्ट भएको केसमा जस्तै एउटा कोन यो छ अनि अर्को कोन यो छ। यो कोनको हाइट एच हुन सक्यो, अर्कोको यसलाई एच वान भनौँ, यसलाई एच टू भनौँ। अब यस्तो केसमा हामीसँग अब यसको कुनै पनि फ्ल्याट सर्फेस छैन नि त यो केसमा, त्यसैले हामीसँग यसको के हुन्छ भन्दाखेरि टिएसएमा बेस एरिया एड गर्नु पर्दैन, सिएसए र टिएसए भनेको यसको सेम नै हुन्छ। त्यसैले TSA of combined solid is equals to माथिको सिएसए अफ कोन वान, अब यसलाई कोन वान भने मैले, यस्तै गरी तलकोलाई कोन टू भने अरू CSA plus of cone two C टूले denote गरेको छु। अब यसको सिएसए भनेको पाइआरएल टू भनौँ है, L1 plus pi r L2, किन भन्दाखेरि यसको हाइट डिफ्रेन्ट भइसकेपछि हामीसँग यो स्ल्यान्ट हाइट पनि फरक आउन सक्छ नि त, त्यसैले हामीले टिएसए गऱ्यौँ। र यस्तै गरी भोल्युम भनेको हाम्रो के हुन्छ? भोल्युम दुइटैको के हुन्छ भन्दा 1 by 3 pi r square h हुन्छ। पाई आर स्क्वायर त हाम्रो कमन हुन्छ, h1 plus h2 भनेको भोल्युम हुन्छ। यदि हामीसँग कुनै क्वेसनमा हाइट सेम छ भन्यो भने चाहिँ हामीले के गर्न पायौँ? टिएसए भनेको टु पाई आरएल भन्न पायौँ। यस्तै गरी हामीले भोल्युम भनेको चाहिँ के भन्न पायौँ? 2 by 3 pi r square h भन्न पायौँ। किन भन्दाखेरि यो दुईवटा सेम भइसकेपछि हामीसँग टु एच वान अथवा टु एच भन्न पाइयो। अनि यतापट्टि पनि आरएल र किन भन्दाखेरि हाइट सेम भइसकेपछि रेडियस सेम हुन्छ, यो स्ल्यान्ट हाइट पनि सेम आइसकेपछि हामीसँग के हुन्छ? फर्मुलामा टु ट्वाइस हुन्छ है त। नेक्स्ट छ हामीसँग यो पिरामिडको कम्बिनेसन। पिरामिड आफैमा मिक्स हुन पनि पाइयो अथवा प्रिजमसँग मिक्स हुन पनि पाइयो। यस्तो केसमा हामीले के गरिदिने भन्दाखेरि यो कोनको जस्तै गरी, यदि कोनको जस्तै गरी बेस त सेम नै हुने, कोन भन्दा पनि पिरामिडको बेस सेम हुनै पर्यो र यसको भर्टिकल हाइट र यसमा पनि भर्टिकल हाइटको कुरा आउन सक्छ है त। यो भर्टिकल हाइटमा बेस ए बाई टू छ, यो यति भनेको ए बाई टू हो। अनि ए बाई टूलाई अब यो स्ल्यान्ट हाइट एल टू हो, यो एल वान यो एल टू छ भने फर्मुला पनि अगाडि गरेको जस्तै 2 AL1 plus 2 AL2 हुन्छ। कमन लिँदाखेरि 2 AL1 plus L2 आयो। भोल्युम पनि 1 by 3 A square h। अनि यहाँनिर हामीसँग एच वान र एच टू डिफ्रेन्ट छ। केही गरी सेम भयो भने यतापट्टि कोनमा भनेको जस्तै गरी हामीले के भन्न पाउँछौँ? 4 AL1 अथवा एल टू भन्न पाउँछौँ, किन भन्दाखेरि हामीसँग सेम नै हुन्छ डाइमेन्सनहरू। यस्तै गरी हामीसँग प्रिजम र पिरामिडको कुरामा जाउँ है त। प्रिजम र पिरामिडकोमा चाहिँ के हुन्छ भन्दाखेरि बेस हामीसँग इक्वल नै हुन्छ है। बेस इक्वल भइसकेपछि अब हामीले तलपट्टि बेस एरिया त हामीसँग छुट्टै आइरहेकै छ, त्यस भएपछि सिएसए र टिएसए सेम नहुने भयो। यहाँ तलपट्टि जुन यो फ्ल्याट सर्फेस छ, स्क्वायर सेप, यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? सिएसए र टिएसए फरक, सिएसए होइन, एलएसए र टिएसए फरक आउँछ। यसैले गर्दाखेरि टिएसए is equals to हामीसँग TSA of pyramid plus TSA of prism। अब टिएसए अफ पिरामिड भनेको हामीसँग के आउँछ भन्दाखेरि टु एएल प्लस, किन भन्दा यसको त बेस एरिया कभर छ, हामीले यता यता ए स्क्वायर भनिराख्नु परेन, 2 AL plus 4 A H2 भनौँ। यसमा एच वान र एच टू फरक हुनसक्छ। यसमा एच वान छ, पिरामिडको हाइट एच वान र प्रिजमको हाइट एच टू छ भने हामीसँग H2 plus base area जुन यो तलपट्टिको एवाला एरिया छ नि, यो एड गर्नै पर्यो, प्लस ए स्क्वायरले गर्दाखेरि हामीसँग के आउँछ? 2 AL 4 A H2 plus A square चाहिँ हाम्रो प्रिजम र पिरामिडको कम्बिनेसनको फर्मुला हुन्छ अथवा कम्बाइन्ड सोलिडको फर्मुला आयो।
र हाम्रो लास्टवाला है त, यस्तै गरी कोन र हेमिस्फियरको कम्बिनेसनमा चाहिँ हामीसँग कुनै पनि फ्ल्याट सर्फेस हुँदैन। त्यसैले हामीसँग के हुन्छ भन्दाखेरि यसको सिएसए भनेको नै हाम्रो के हुन्छ? टिएसए हुन्छ। यहाँनिर 90 डिग्री भयो, यसको रेडियस इक्वल नै हुन्छ आर। यसमा एच वान र एच टू भन्नु परेन, किन भन्दाखेरि रेडियसमा हाइट भने पनि रेडियस भने पनि सेम नै हुन्छ। ल, अब यसको भोल्युम भनेको भोल्युम is equals to यो हेमिस्फियरको volume of hemisphere plus volume of cone हुन्छ। भोल्युम अफ हेमिस्फियर भनेको 2/3 pi r cube plus volume of cone भनेको चाहिँ हामी चाहिँ के हुन्छ? 1/3 pi r square h हुन्छ। यस्तै टिएसए भनेको चाहिँ हामीसँग के हुन्छ? CSA of cone plus CSA of hemisphere नै हो। अब यसलाई सिधै लेख्नु पर्दाखेरि हामीसँग सिएसए भनेको 2 pi r square TSA of hemisphere plus TSA of cone हुन्छ। टिएसए अफ हेमिस्फियर भनेको हामीसँग के हुन्छ भन्दाखेरि 2 पाई are square होइन नि। यसमा हामीसँग किन 2 पाई are square हुन्छ भन्दाखेरि यसको त बेस एरिया छैन नि त, भन्नाले कुनै पनि फ्ल्याट सर्फेस छुट्टै छैन नि त। अगाडिपट्टि हामीले हेमिस्फियरको मात्रै कुरा गर्दाखेरि हेमिस्फियरको केसमा यस्तो गर्दाखेरि यो माथिको जुन यो बेस एरिया छ त्यो एड गरेर हामीसँग 3 पाई are square भएको थियो। तर यो कोनसँग कम्बाइन गर्दाखेरि यो बेस एरिया त हामीसँग कभर छ नि त, त्यसैले गर्दाखेरि यो एक्सक्लुड गर्दाखेरि हामीसँग के हुन्छ? बेस यसको टिएसए भनेको 2 पाई are square हुन्छ। अब कोनको लागि हामीसँग पाई आरएल भयो प्लस पाई आरएल, यति नै हो हाम्रो यसको फर्मुला। र एउटा एक्स्ट्रा कुरा चाहिँ जस्तै कोन र सिलिन्डरको कम्बिनेसनमा एउटा सिलिन्डर यत्रो भयो, यो सिलिन्डरमा एउटा कोन यसरी इन्भर्ट गरेर भित्रपट्टि पनि राखिदिन सक्छ नि। कोनको जस्तै यो बेस छ, यो सेन्टर भयो, अनि यहाँबाट यसको भर्टिकल हाइट भयो। अब मानिलिउँ यो सिलिन्डरको vertical height, total height h छ अनि कोनको हाइट h2 छ। त्यसैले कुनै केसमा हाम्रो यो कोन चाहिँ यहीँ तल माथिदेखि तलसम्मै हुनसक्छ, अथवा कहिलेकाहीँ यो तलै टच नगरेर कतैसम्म छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन सिलिन्डरको टोटल हाइट छ त्यसबाट यसको हाइट यति हाइट घटाइदियौँ भने हामीसँग के आउँछ? कोनको हाइट आउँछ। अथवा सिलिन्डरमै दुईवटा कोन यसै गरी इन्भर्ट गरेर राखेको हुनसक्छ नि भित्रपट्टि यसरी। यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसको कोन यो माथिको कोनको हाइट प्लस यसको कोनको हाइट गऱ्यौँ भने हामीसँग सिलिन्डरको हाइट आउँछ, टोटल हाइट। यसलाई मानिलिउँ h1 र यो h2 छ भने यो h is equals to h1 plus h2। यसमा मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले कम्बाइन सोलिडहरू कम्बाइन गर्दाखेरि चाहिँ हामीले अब कमन लेटरहरू अथवा भर्टिकल हाइट छ भने त्यस्तोमा चाहिँ कुन चाहिँलाई चाहिँ हामीले केले लेट गरेको त्यो मेन याद गर्नुपर्छ ल, किनभने फर्मुलामा हामीले भ्याल्यु फरक फरक हाल्दाखेरि हाम्रो भ्याल्यु नमिल्न सक्छ है त। र हेमिस्फियरको हाइट र रेडियसको कुरा भइहाल्यो। यस्तै गरी ल यो भिडियोमा चाहिँ हामीले सबै फर्मुला डेरिभेसन र की कन्सेप्टको कुरा गऱ्यौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो कम्बाइन सोलिडको फर्मुला युज गरेर हामीले क्वेसन सल्भ गर्छौँ है त। ल आजको लागि यति नै, thank you.